मनलाग्दी गर्न पाइँदैन नि। बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान लिन जान्छ। सरकारको 100 दिनको कुरा गर्नुपर्दा यहाँहरूलाई भनौँ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी जनआन्दोलनको जगमा बनेर जे जति म्यान्डेट यो सरकारले लिएको छ, म यहाँहरूलाई मैले पटक पटक दोहोऱ्याइ पनि रहेको छु। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र फागुन 21 मा चुनाव गर्ने, यो मिति पनि तय भइसकेको हिसाबले यहाँहरूलाई भनौँ, फागुन 21 गते चुनाव हुने कुरामा अब दुविधा रहेन। हामीले हिजो र आज मात्रै मुलुकका प्रमुख राजनैतिक दलहरू सबैसँग वार्ता र छलफल उहाँहरूकै पार्टी कार्यालयमा गएर गरेका छौँ। उच्चस्तरीय वार्ता पनि भएको छ शीर्ष नेता र चाहिँ प्रधानमन्त्री बीचमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा, र सबै राजनैतिक दलहरूले चुनावमा भाग लिने भन्नुभएको छ। यो एउटा यहाँहरूलाई स्पष्ट पारेँ। 10 लाखभन्दा बढी 1 करोड 79 लाख मतदाता विगतको चुनावमा रहेको थियो भने अहिले 10 लाख बढेको छ। करिब करिब 1 करोड 90 लाख मतदाता अहिले पुगेको अवस्थामा 10 लाख नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। जनता चुनावको लागि तयार छन्। निर्वाचन आयोग तीव्र गतिमा आफ्नो काम अगाडि बढाइरहेको छ। अर्कोतर्फ सुरक्षा निकाय उच्च मनोबलका साथ सुरक्षा दिने कुराहरूमा एकीकृत सुरक्षा योजना कार्यान्वयन गर्दै अगाडि बढिरहेकोले चुनाव हुने कुरा निश्चित छ। यो यसको एउटा म्यान्डेट थियो। सुशासन कायम गर्ने सन्दर्भमा त यहाँहरूलाई भनौँ, खर्चमा मितव्ययी हुनेदेखि लिएर राज्य अन्तर्गतका निकायहरूमा सुशासनको प्रत्याभूति दिने कुराहरूमा यहाँहरूले अनुभूति गर्नुभएको छ। भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ भने यहाँहरूलाई भनौँ, यो 3 महिना 100 दिनको अवधिमा 40वटा भन्दा बढी ठुला ठुला मुद्दाहरू अहिले अदालत पुगेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती मुद्दाहरूलाई अगाडि बढाएको छ, धेरै मुद्दाहरूलाई। त्यसको मतलब सरकारको के उपलब्धि भयो भनेर सोध्नुहोला। विगतका दिनहरूमा राज्यका निकाय जसले भ्रष्टाचार नियन्त्रणको लागि काम गर्थे ती निकायहरूलाई विगतको दिनमा प्रभाव र दबाव हुन्थ्यो, हस्तक्षेप हुन्थ्यो। तर अहिले यो सरकारले ती निकायहरूलाई कुनै पनि दबाव दिएको छैन, कुनै पनि प्रभाव पारेको छैन, कुनै पनि हस्तक्षेप गरेको छैन। र सरकार अन्तर्गतकै निकायहरू राष्ट्रिय सतर्कता केन्द्र होस् अथवा सिआइबी होस्, यी लगायतका निकायहरूले चाहिँ तपाईँहरूको अहिले स्वतन्त्र हिसाबले, व्यावसायिक हिसाबले काम गरिरहेका छन् र यो अभियान अगाडि बढिरहेको छ। यी तीनवटै कुराहरूमा सरकारले जे जति उपलब्धिहरू हासिल गरेको छ यसलाई उपलब्धिको रूपमा यो सरकारले लिएको छ। त्यस्तो असहज अवस्था थियो भदौ 23 र 24 गते पछिको अवस्था असामान्य, असहज, डर, अलिकति डर र त्रासले भरिएको अवस्था थियो भने त्यो सबै अवस्थालाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको यो सरकारले सामान्यकरण गरेको छ, सहजीकरण गरेको छ र अहिले अवस्था मुलुकको सामान्य रहेको र सहज रहेको कुरा यहाँहरूले अनुभूति नै गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो सरकारको 100 दिन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको दृढताका कारण, उहाँको चाहिँ नि स्ट्रङ लिडरसिपको कारण चाहिँ यो सरकारको 100 दिन उपलब्धिमूलक भएको हामीले महसुस गरेका छौँ र जनताले र तपाईँहरूले पनि महसुस गर्नुभएको छ भन्ने लागेको छ। र तर साथमा यो सरकार आफैमा चाहिँ सन्तुष्ट छैन, अझै धेरै गर्न बाँकी छ, अझ धेरै गर्नुपर्छ भन्ने डिटर्मिनेसनका साथ हामी अगाडि बढेका छौँ। यस कुरामा मैले यहाँहरूलाई यति कुराहरू भने। र अर्को कुरा यहाँहरूलाई चाहिँ निर्वाचनको कुरामा अघि नै मैले भने सुनिश्चितता भइसकेको छ। अब सामाजिक सञ्जालको कुरा गरिराख्दाखेरि चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्ने कि नियन्त्रण भन्ने कुराहरूमा तपाईँहरूलाई म एउटा स्पष्ट पार्न चाहन्छु। अब आइन्दा, किनभने म नेपाल सरकारको प्रवक्ता हो र म नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हो र म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, अब आइन्दा कहिल्यै पनि नेपालमा सामाजिक सञ्जाल बन्द गरिने छैन, बन्द हुँदैन। यो कुराहरू यहाँहरू स्पष्ट हुनुहोस्।
तर सामाजिक सञ्जाल नियन्त्रण कि नियमन भन्ने जुन प्रश्न गर्नुभएको छ, सामाजिक सञ्जाल के हुन्छ भने सामाजिक सञ्जाल अझ बढी प्रभावकारी हुन्छ, सामाजिक सञ्जाल अझ बढी जिम्मेवार हुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अझ बढी चाहिँ उत्तरदायित्व बोध गर्छन् र सामाजिक सञ्जाललाई अझै मर्यादित बनाउन सरकारले सहजीकरण गर्छ र नियमन पनि गर्छ। तर सरकारले नियन्त्रण चाहिँ गर्दैन, कहिले पनि नियन्त्रण गर्दैन र गर्नु हुँदैन। त्यसैले सामाजिक सञ्जालको भरपुर उपयोग नेपाली जनता र सरकारवालाले गर्न पाउनु पर्यो, नियन्त्रण गर्नु भएन। तर सामाजिक सञ्जाल सञ्चालन गर्ने क्रममा आम जनताको हित ध्यानमा राख्नु पर्यो। देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता, परस्परको सम्बन्ध, यी सबैलाई चाहिँ नि खलल पुर्याउने काम हामी कसैले गर्नु हुँदैन र हामी गर्दैनौँ पनि। त्यसैले सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई मैले यति भने। अब सञ्चार माध्यमको कुरा गरिराख्दाखेरि अहिले नेपाली आम सञ्चार माध्यम, खास गरेर रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन सञ्चार माध्यमहरू, त्यसपछि मैले त एउटा भाषा प्रयोग गर्ने गरेको छु आजकल, यहाँहरूलाई फेरि निवेदन गरौँ, न्यू मेन स्ट्रिम मिडिया, नयाँ मूलधारको मिडिया भन्ने गरेको छु। यो यसमा खास गरेर online television, online radio, online खास गरेर युट्युब च्यानलहरू भनौँ, फेसबुकमा आएका विभिन्न प्रोग्राम र कन्टेन्टहरू अथवा न्युज पोर्टलहरू, यो सबै न्यू मेन स्ट्रिम मिडिया अन्तर्गत अहिले अगाडि बढिरहेको छन्। उहाँहरूको अवस्था पनि एक हिसाबले संवेदनशील छ। म नेपाली मिडिया सङ्कटमा भएको देखिरहेको छु। त्यसैले यो सङ्कटबाट पार पाउनको लागि चाहिँ नि हामीले सरकारी तवरबाट पनि काम गर्नुपर्नेछ, मिडिया हाउसले पनि काम गर्नुपर्नेछ, विज्ञापनदाता र एजेन्सीहरूले पनि काम गर्नुपर्नेछ र स्वयं मिडियाका सञ्चालकहरूले पनि काम गर्नुपर्ने अवस्था छ। अहिले हामी ग्रे ल्यान्डमा भइरहेको म देख्छु। यो ग्रे ल्यान्डबाट चाहिँ नि हामी कम्तीमा डिपाचर गरेर अब एउटा क्लियरिटी मिडियाको पनि आउन जरुरी छ र म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको मिडियामा चारवटा कुरा अब प्राथमिकतामा राख्यो भने मिडिया चल्छ। त्यसकारणले जेनजी प्रदर्शन भयो, अलिअलि भयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएको छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा खबरदारी गर्न पाइन्छ, अलर्ट गर्न पाइन्छ, तिमी यो गलत नगर भन्न पाइन्छ। र जेनजीहरूको प्रदर्शनमा हामीले त्यही महसुस गरेका छौँ कि हामीलाई गलत गर्ने छुट छैन, सुविधा छैन। उहाँहरूले अहिले सतर्क बनाउनु भएको। र अर्को फेरि के भन्छु भने अधिकांश जेनजीहरू, सरकार र जेनजीहरू हामी एउटै ढुङ्गामा छौँ। त्यसैले त समझदारी भयो नि। हेर्नुहोस् त, त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेनजी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा। भनेपछि राज्यले जेनजी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो र शहीदहरूलाई पनि हामीले त्यही रूपमा सम्मान गरेका छौँ। भनेपछि जेनजी र हामी त एउटा हिसाबले भन्नुहुन्छ भने आन्दोलन, त्यसको म्यान्डेट र यो सरकार निर्माणमा अब सँगै छौँ। यद्यपि यति भन्दा भन्दै अब यो सरकार जेनजीको मात्रै चाहिँ होइन। जेनजीहरूले हामीलाई भन्नुभएको छ यो कुरा, यो सरकार जेनजीको मात्रै होइन, यो सरकार राजनीतिक दलको हो, यो सरकार जनताहरूको हो र यो सरकारलाई सबैले मान्यता कहाँसम्म भने अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको भएर इतिहासमै सबैभन्दा सशक्त, बलियो र नागरिक सरकार हो। यो नागरिक सरकारले दिएको म्यान्डेट अनुसार काम गर्छ। त्यसलाई सहजीकरण गर्ने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सञ्चालन अपरेसन जसले गर्नुहुन्छ, तपाईँ हामी जसले गर्छौँ, हामी इन्करेज गर्छौँ। सबभन्दा पहिला इन्करेज गर्छौँ। के भन्छौँ भने कसैले गलत गर्दैछ भने तपाईँले यो गलत गर्नुभयो भने यस्तो यस्तो प्रभाव हुनसक्छ है भनेर हामी मोटिभेट गर्छौँ। हाम्रो एप्रोच त्यही छ र अहिले हामीले सम्बद्ध निकायबाट त्यही नै गरिरहेका छौँ, दुरुपयोग नगरौँ भनेर आह्वान गर्छौँ, दुरुपयोग गर्दा पर्ने प्रभावहरूको बारेमा कुरा गर्छौँ। त्यसैले बडो सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। सामाजिक सञ्जालको चाहिँ खास गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको चरित्र कस्तो छ भनेदेखि अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको, त्यो हुँदै होइन। तर हामीले कैयौँ कुरा प्रयोग गर्न पनि भर्खर सिक्दैछौँ क्या हामी आफै पनि। त्यसैले त्यसको प्रयोग कसरी गर्ने र दुरुपयोग कसरी रोक्ने भन्ने बाटोबाटै त्यसरी हामी जान्छौँ। त्यसैले त्यो एप्रोचबाट जाँदाखेरि सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग हुँदैन भन्ने मेरो विश्वास छ र त्यही एप्रोचमा अहिले सरकार अगाडि बढिरहेको छ। यति भने। अर्को बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिइएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। यो सरकारले त विधि पनि मान्नु पर्यो, कानुनी राज पनि मान्नु पर्यो, आफ्नो अधिकार क्षेत्र पनि भुल्नु भएन। त्यसैले आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान दिन जान्छ। त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ र आवश्यक पर्यो भने सरकारले वातावरण बनाइदिनु पर्यो भने सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, जिम्मेवारीभित्र रहेर त्यो वातावरण बनाउँछ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने सम्भवतः छिट्टै तपाईँले यसको अनुभूति पनि गर्नुहुन्छ।